भटुवा हो, ठुलो कराईमा पाकिरहेको छ। यहाँ न कस्तो मजाको है, ठुल्ठुलो खालको सेलरोटी। कस्तो टाउको दुखेको। अन्त म चाहिँ अहिले चाहिँ नुहाइधुवाइ गरेर फ्रेस फिल लाग्यो। गुड मर्निङ गाइस, मेरो चाहिँ हेर्नु न हिजो ओइलिङ गरिरहेको थिएँ कि हेयरमा, कस्तो डरलाग्दो च्याप च्याप भइरहेको छ हो। यहाँ हेर्नु न, यो कहिले हेयर वास गर्नु अन्त ढुक्क हुन्छ। सो आज चाहिँ के भन्छ मसन्त, भोलि चाहिँ सङ्क्रान्ति है। आज चाहिँ हाम्रो घरको सुँगुर काट्ने भन्नुहुँदैछ नि त। सो आज चाहिँ हाम्रो घरको सुँगुर काट्छ साथीहरू भोलिको लागि हो। सो यो चाहिँ हाम्रो घर बाहिरदेखि देखिने भ्यू है। यो चाहिँ हाम्रो घर, त्यहाँनिर चाहिँ बास्केट ल्याउनु भएको छ धनियाँहरू रोप्नु है। यहाँनिर पिजन्स। अनि साथीहरू हाम्रो घरबाट चाहिँ अहिले चाहिँ मर्निङ भ्यू जस्तो देखिरहेको छ है। यहाँनिर किचनमा चाहिँ को को छ हेरिहाल्नु होला।
खाजा खानु भाइले।
ओ my गड, यत्रो धेरै किन खिचडी पाक्दैछ आमा, यत्रो त धेरै कहाँ खान्छ?
तिमीहरूले पनि खान्छु भाइ, आज खान्छु ल म। खान्छु पकाएको थिएँ म यता खिचडी पकाउँदैछ।
बुइ भगवान्। अन्त बाजे बोजू म त्यसै भन्छु नाति बिगाऱ्यो भनेर।
यहाँ राख, यहाँ राख, बिस्कुट
आमा कोकिस चाहिँ दिनु, बिस्किट नदिनु, धेरै गुलियो हुन्छ।
अँ
अन्त यो खाएर खिचडी खान्छौ तिमीले? आमा आज माघे सङ्क्रान्ति हो।
भोलि होला, आज त मौसम त होइन।
एक्सक्युज मी। ए हाम्रोतिर चाहिँ आज बुधबार है,
यसको आधार ल्याइदिन्छु नि, यसको आधार पो ल्याउनु।
बुधबार चाहिँ मसन्त, भोलि चाहिँ माघे सङ्क्रान्ति बिहिबार है। कतिजनाले चाहिँ तर आज नै उयो बनाएछ हौ है, कतिजनाले चाहिँ आमा बुधबारै मनायो नि माघे सङ्क्रान्ति, कि के हो? हिजोको घाँस चाहिँ यति रहेको छ। सो अब ल्याउनु जानुपर्छ हो। I think आज चाहिँ हामी जाँदिनँ किनभने आज घरमै बिजी हुन्छ नि त, गाउँमै मासु लगाएको छ हो। सो त्यही भनेर घरमै अब भुटुवा सुटुवा दिनुपर्छ। सो त्यही भनेर नाना चाहिँ जानुहुन्न। I think म चाहिँ जान्छु कि साथी पाएँ भने भन्दैछु हो। Let's see, साथी भएन भने चाहिँ भरे नानासँगै जान्छु after food, after lunch. So त्यही हो साथीहरू, आज चाहिँ बुधबार है मसन्त, अन्त भोलि चाहिँ बिहिबार सङ्क्रान्ति हो नि त। अन्त सङ्क्रान्तिको लागि चाहिँ आज हाम्रो सुँगुर काट्ने भनेको नि त, अस्ति मासु लगाएको थियो, अन्त त्यही भनेर गाउँमै काट्नुपर्छ है, काट्नुलाई मासु लाउनु भएको छ। आज चाहिँ हामी बिहान घाँसमा गएको छुइनँ म, I think जाँदिनँ पनि, अब बिजी हुन्छ नि त यहीँनिर, अब भुटुवा सुटुवा बनाउनु पऱ्यो, मान्छेहरू आउँछ हेर्नु पऱ्यो, पैसा सैसा कति दिन्छ, को कोले बाँकी लान्छ होइन, त्यही भनेर आज चाहिँ नजाने। आज चाहिँ हाम्रो सुँगुरको लास्ट डे साथीहरू, कस्तो इमोसनल फिल पनि भइरहेको छ किनभने एक वर्ष भयो नि त त्यो सुँगुर चाहिँ पाल्नु भएको घरमा। लास्ट टाइम कहिले फेब्रुअरीमा ल्याउनु भएको होला हो, 11 मन्थ चाहिँ कम्प्लिट भइसक्यो। अन्त अब चाहिँ काट्न लाग्नु हुँदैछ। अन्त माया पनि लाग्ने क्या, हामी चाहिँ मान्छेहरू चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ नि अब केही कुराहरू पाल्छ के त अब मतलबको लागि, अब त्यसलाई काटेर खानुको लागि होइन। अन्त त्यही भनेर अब यत्रो महिना कनेक्ट भइसकेको आफूहरूसँग होइन, कस्तो लाग्ने क्या अब माया लाग्ने त्यो सम्झिँदा नि हामी चाहिँ राक्षस चाहिँ हामी नै हो साथीहरू। तर मासु छोड्नु भन्ने चाहिँ मलाई एक प्रकारले पुरा लाग्छ कि, तर छोड्नै सक्दिनँ, कसरी छोड्नु? पशु प्राणीहरू मारेको कारणहरू देख्दाखेरि चाहिँ नि अब हाम्रो कारणले उनीहरूले ज्यान फाल्नुपर्छ नि त, त्यो भनेर चाहिँ मलाई मासु चाहिँ एकदम छोड्नु मन छ कि, तर साथीहरू म चाहिँ सकेको चाहिँ छुइनँ क्या। सो त्यही हो है, बाख्राहरूले मजाले घाँस खाइरहेको छ, यता बाछीले यो त म को घाँस खान्छ पो त खाँदैन। सुँगुर पनि सुतिरहेको छ त्यो चाहिँ, ए हतपत उठ्दैन, हगाइरहेको छ नि त यो चाहिँ, हतपत उठ्दैन। यो यसको कनाउने, यसले कनाइदिनुपर्छ कि खुसी हुन्छ, शान्तिले सुत्छ हौ त्यही। आम्मामामामा कनायो भने त यस्तो खुट्टा फ्याल्छ हौ त्यही, अझै कनाइ माग्छ हौ त्यही, मिली मिली पो सुत्छ त, कहाँ छ यो त हाम्रो काले त बिचरा। आज यसलाई थाहा छैन नि यसको लास्ट डे भनेर, के थाहा छैन त्यो सोचेर बसिरहेको।
नि, के थाहा नि उसलाई छैन। के गर्दैछ भाइ? उता खान्छ कान्छीले खान्छ है, तिम्रो बिस्किट कान्छीले खान्छ नि। कान्छी आज गएन रहेछ पारी।
हँ?
एडो कान्छी मेरो एडो
ला मेरो के अरे
बहिनी पारी जाँदैनस्?
यस्तो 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 उखाल्ने ज्योति बुहारीले लगेको थियो। ए भर्खर आएको।
कहाँ गयो भाइ? हेर त एक्लै पर पुगेछ। यहाँ ल्याऊ, यहाँ आऊ। अहिले म यस्तो कुट्छु के, खालि कुट्छ एक्लै पल्लो गाउँ। यहाँ नब्बुई कुदेको लड्छ कि अहिले लड्छ, आउनु नमानेको हेर्नु। यस्तो यो जिद्दी भएको छ, यस्तो जिद्दी, खालि कुद्नु भन्छ यसरी। हुँदैन।
माया गर्नु नि आन्टी झन्।
अहिले म कुट्छु है, अहिले म कुट्छु। यहाँ हेर्नु गाउँ घुम्नुलाई चाहिँ अरे अरे अरे, फेरि कहाँ जाँदैछ? क्याप मिलाइदिनु।
उठ्ने बित्तिकै बाहिर निस्केको कि बेडसिटहरू नै मिलाएकै छैन हो। अब मिलाउने, राति नानीले पिसाब गरिरहेको छ कि। यस्तो खालको वाटरप्रुफ लाएर चाहिँ धेरै नै हेल्प हुन्छ क्या। मदर्सहरूले रिलेट गर्छ यो कुरा चाहिँ, थाहा हुन्छ। यहाँ देखाइदेऊ न, यहाँ देखाइदेऊ न, यहाँ गएर देखाइदेऊ त। खै के छ तिम्रो हातमा? प्यारोट भन न, प्यारोट भन न। तिमीसँग के छ छोला? देखाइदिनु त, के छ? हेलो भन्नु पप्पी। को हो? ड्याडी होइन, को अरे? साथीहरू, हाम्रो नानाले चाहिँ यहाँनिर हेर्नु न, रोटी पनि पोलिसक्नु भएछ हो। यहाँ हेर्नु न, कस्तो मजाको है, ठुल्ठुलो खालको सेलरोटी। यो चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो क्या। हेर्नु नि, कस्तो मजाले बनाउनु भएछ काँडेवाले है। यो चाहिँ भोलिको लागि। हाम्रो चाहिँ आज चाहिँ मनाउँदैन सङ्क्रान्ति, भोलि मनाउँछ, बिहिबारको दिन हो। हेर्नु नि, कस्तो मजाको काँडेवाली सेलरोटी। अन्त नानाले आजै पोल्नु भएको यो चाहिँ, किनभने आज बेलुका चाहिँ हाम्रो घरमा अब सुँगुरहरू काट्छ, के गर्छ हो, पुरा बिजी हुन्छ नि त। त्यही भनेर आजको चाहिँ बिजी सेड्युल छ, त्यही भनेर नानाले चाहिँ फ्री भएको बेला बनाइहाल्नु भयो। यो चाहिँ ठुलो नानाले बनाउनु भएको है। अन्त तपाईँहरूकोतिर चाहिँ भोलिको लागि के के रेडी छ कमेन्ट गर्नुहोला। अन्त यो भइहाल्यो है, अन्त फ्रुट्सहरू भयो, अन्त यो बनायो चपहरू। यस्तै हाम्रो चाहिँ प्लानिङ छ गाइस। तपाईँहरूको के प्लानिङ छ कमेन्ट गर्नुहोला है। कस्तो हेर्नु न, हेर्दै खाउँ खाउँ लाग्दो है, कस्तो दामी क्या।
साथीहरू, हाम्रो चाहिँ यहाँ सुँगुर मारिसक्यो हो। यहाँनिर सबैजना भेला भइरहनु भएको छ।
ठुलो भयो, ठुलो भयो।
हुन्छ, छोडिदिनु। 1.5 केजी।
यो 1.5 केजी खुट्टा प्रेमको होइन?
यो अलग राख, अलग राख यो हाम्रो।
यो कसको, दिलुको हो?
यो माथि प्रेमको ल यो।
ट्याक्सी त्यो
सामान निकाल, सामान अहिले।
ए यसो गर, ए यो प्लास्टिकमा लगा न, यो प्लास्टिकमा लगा।
यहाँ लगाउनु
ए यसो गर, मलाई त्यो आधी केजी मुटुको लैजाऊ हो, आधी केजी मासु
त्यो लगाउनु
3 किलो।
बेसी नगराउनु न
अनि 1 केजी चाहिँ फाल्टै करङको।
यो पेमाको 1 केजी खुट्टा।
यो प्लास्टिकमा। यो चाहिँ हाम्रो घरको लागि भुटुवाको लागि मान्छेहरूलाई रक्सी सक्सीसँग दिनुपर्छ हो। सो त्यही भनेर भुटुवाको लागि कटिङ भयो।
बनाउनु आन्द्रा भुँडी त आन्द्रा भुँडी पो ल्याएर बनाउनु ओ त्यस्तो हुन्छ है त्यहाँ।
गाइस, यो चाहिँ हो सुँगुरको खुन हो। यहाँनिर रक्ती आधी लग्यो मान्छेहरूले, आधी चाहिँ यहाँ लिएको घरको लागि। यहाँनिर चाहिँ पाक्दैछ खानाको लागि व्यवस्था। साथीहरू हेर्नु न, यहाँ बिचोकै लाग्दो कुन्ताको कम्ती खुन हो, दुलो परेको पो बट्टा ल्याउनु भएछ कि, दुलो परेको बट्टाबाट सबै घोप्ट्यो। आपाहरू खाँदैन, घिनाउनु हुन्छ नि यस्तो देखेपछि। एकजनालाई चाहिँ लगाइदिएँ। आन्द्रा भुँडीहरू यहाँनिर चाहिँ भुटुवाको लागि, सब घरको लागि यो चाहिँ भुटुवा।
अलिअलि यो चाहिँ बाँड्ने अर्कालाई, यो फ्रीमा दिने इष्टमित्रका।
ए अरूलाई गाउँमा। साथीहरू यहाँनिर चाहिँ हाम्रो घरको लागि काम गर्नेहरूलाई भुटुवा हो, ठुलो कराईमा पाकिरहेको छ सबैजना। साथीहरू यहाँनिर चाहिँ हाम्रो को कोले आज मासु लाने सब यहाँनिर चाहिँ हिसाब किताब हो।
6850, अब माइनस कति जोडौँ न।
47 केजी चाहिँ बाहिर बेच्यो। अन्त भाउजू
फेरि खानु मन लाग्यो अलिअलि।
हजुर, म चाहिँ सुरु सुरु यस्तो मजाले खाइसक्यो होला नि।
ल खानु तातो तातो माम।
छैन सोचेको।
ल ल यो चम्ची
यहाँ कोइला चाहिँ फेरि चाहियो अरे बोसो बेगरको मासु सुभाष दाजुलाई।
यहाँ
सबजना बोसो बेगर खाने अरे।
उता दिन्छ कि
यस्तो दामी राइस बनाउनु भएको छ कि पुलाउ राइस जस्तै यो चाहिँ।
एउटा पनि बसेको खाँदैन।
अलिअलि बोसो भए हुन्छ। आमामा गरम भयो, गरम।
यो यसमा हालेर दिनु नि को कोलाई हुन्छ।
दामी भएछ सब्जी।
मिठो भएछ, दामी भएछ।
यसले नि खाने अरे, बोसो खान आएछ यो पनि।
जस्तो त्यस्तो खान्छ छैन।
नानीले आज यिनीहरूकोमा भात खाएको नि त, यहाँनिर लटपट हुन्छ भनेर। सो म नि अब खाने गाइस।
ओ बसेर खान्छ छैन त।
सबै बाहिर भात मारिरहनु भएको छ है। नाना तल सर्दी लागिरहेछ मलाई चाहिँ, नाक नि यस्तो भइरहेछ कि। खाएँ फर्स्ट बाइट।
भोक पनि लाग्यो। कहाँ छोडिस् नानी?
झन्डै गएँ म।
फोन झर्नै झरेन।
काठको बिरुवा जस्तो लाग्यो।
हुन्छ नि झन्।
कसले हेर्दैछ अरे?
दामी भएछ।
नानी कसले हेर्दैछ? बाबासँग चाहिँ मान्दैन।
बसिरहेको
अँ
हेरिरहेको छ मनसा बसेर।
सर्दी लागेर ठिकै भएछ नि, दामी भएछ।
कति बज्यो होला है?
पिरो भएछ त।
किन छ त?
पानीमा पिरो भएन क्या भन्छ नि।
सुत्यो मेरो छोरा।
यो सुत्दैछ अघि नै।
नानी सुत्यो। नानीले चाहिँ बिहानै खाना खायो।
रक्सी मिठो लागेको लग्यो पापाको।
हाम्रो घरको रक्सी सबैले मन पराउँछ, छक्क जान्छ। छेत्री गाउँमा धरी जान्छ।
खाँदा त यहाँदेखि इलाम लगेर जान्थेँ अनि इलामसम्म पुऱ्याउँथेँ म।
छेत्री गाउँकोहरूले पनि सबैले लानुहुन्छ, बिन्दुकोले पनि प्रायः जस्तो हाम्रो घरको रक्सी नि मिठो हुन्छ नि त।
यहाँ मामाले पनि लान त्यो बिन्दु मामा।
47 केजी चाहिँ पैसा उठ्ने खालको।
आपाले 35 केजी पनि लाउनु कि त्यत्रो उड्यो देखेर
बिहान अनि भन्नेहरू खाँदैछ त अन्त।
त्यो नखाँदा बिर्साउनु नबिर्साउनु खाएको रहेछ कि।
साथीहरू, म चाहिँ यहाँनिर नुहाइ धुवाइ गरिकन आएँ हो। यस्तो डरलाग्दो त्यो मासुहरू हेरेर नि, त्यो बोसोहरू भएर होला कि कस्तो डरलाग्दो मलाई त रिङ्गाटाहरू चलेर हो। अन्त टाउको दुखेको जस्तो भयो क्या। अन्त मैले चाहिँ अहिले नुहाइ धुवाइ गरिकन आएँ, अहिले चाहिँ फ्रेस लागिरहेको छ आफूले आफूलाई हो। नत्र भने त बस्नै नसक्ने खालको भयो क्या त्यो। अब खुनमा बसेर होला नि त, किनभने अब हिसाब किताब हेर्नै पऱ्यो होइन, घरमै कटाएको नि त हाम्रो चाहिँ। अन्त कति मान्छेले कति लग्यो है, कति चाहिँ अब क्यास दियो। अन्त गाउँमा त बेसी बाँकी जाने हुन्छ होइन। अन्त त्यही हिसाब किताब हेर्दा ओर्दा अब बसेको थिएँ नि त, म र पाङ्गा बसेको थिएँ। अन्त हामी दुईजना चाहिँ बसेको थियौँ होइन। अन्त त्यही हिसाब किताब हेर्दाखेरि मासुकै अगाडि बसेर होला कस्तो टाउको दुखेको। अन्त म चाहिँ अहिले चाहिँ नुहाइधुवाइ गरेर फ्रेस फिल लागिरहेको छ। सो अब चाहिँ म रेस्ट गर्छु, खानासाना पनि खाएँ हो। अन्त हेर्नु न बाहिर चाहिँ चटक्क घाम चाहिँ लागिरहेको छ, जाडो चाहिँ जाडै छ हो। तर अस्ति हेरी चाहिँ अहिले चाहिँ निकै नै गरम चाहिँ उठेको जस्तो छ। हिजो र आज चाहिँ 2 दिन भयो कि अलिक गरम गरम हुँदैछ अस्तिहरू हेरी चाहिँ हो। सो त्यही हो साथीहरू। मेरो नि साथीहरू यो मुनिको आँखा यो तल्लोपट्टि नि, यो देब्रेपट्टि होइन, लेफ्ट साइडको यो तल्लो साइडको चाहिँ आँखा नि पुरा फुरफुर गरिबस्छ कहिलेदेखिको, 1 महिना हुन आँट्यो, किन होला है? तपाईँहरूलाई थाहा छ भने कमेन्टमा भनिदिनु है गाइस। सो अब चाहिँ म रेस्ट गर्छु साथीहरू हो, भिडियोहरू अलिकति एडिट गर्नु छ। अन्त साथीहरू भन्दा नि हिजो मैले भ्लग बनाउनु पाइनँ अस्ति है। अस्ति त मैले लगाएको थिएँ तर हिजो चाहिँ मैले भ्लग हाल्नु पाइनँ, किनभने हिजो चाहिँ यहाँ वाइफाई पनि थिएन हो। यहाँ मात्रै होइन, मेरो चाहिँ अस्तिदेखिकै वाइफाईको प्रब्लम छ। म अर्काको घरमा गइकन लगाउँदैछु नि त अहिले। अन्त हिजो त त्यहाँ पनि थिएन हो, त्यही भनेर चाहिँ मैले हिजो लाउनु पाइनँ। अहिले चाहिँ नानी पनि सुतेको छ हो। अन्त म पनि अब चाहिँ एकछिन रेस्ट गर्छु। अन्त भिडियोहरू हल्का एडिट गर्नुपर्ने छ, एडिट गर्छु है गाइस। म चाहिँ यहाँनिर सो अब चाहिँ एडिटहरू गरेर चाहिँ रेस्ट गर्छु गाइस है। बादमा भेटौँ एकैचोटि। अब दुई हात जोडा। Thank you God for everything. Radhe Radhe गर, राधे राधे गर। लु, भगवान्जीलाई चढाएको छैन, भगवान्जीलाई चढाउ सानो। ओके लु।
सानो भाँडाले हाम्रो भाँडै सकिएको रहेछ हौ, कता कता पुऱ्याएको।
भाँडा किन जान्छु? चिकन खाने कि माम खाने?
त्यो सोच्छ र उता लाने, त्यसो भए यहाँ ल्याइदियो भन्छ।
ल भात दिनु अरे उसको फेरि चिकन पर्दैन छ हाम्रोमा, धनमा बोलाउनु न।
म त गएको लागि भनेको तिन बाजेलाई। हँ के आउँछ?
कसरी बोलेको?
धनमा हेरेस् तैँले भिडियो।
पहिला पहिला पो आउँछ, अहिले अचेल त आउनु त गएको।
अब त्यही बिजी हुन्छ नि त्यसको घरमा। अब
स्कुलले हो त्यसको नानी। यहाँनिर चाहिँ भोलिको लागि वन तरुल, घर तरुल हो, मिक्स छ, इस्कुसको जरा पनि छ, 3 खालको फ्रुट यहाँ चाहिँ मिक्स छ। भोलिको लागि आपाले धोइराख्नु भएको छ हो। अन्त हाम्रो चाहिँ योपालि चाहिँ एकदम दुःख के भन्छ, एकदम माया लाग्दो खालको भयो क्या। फ्रुटहरू धेरै भएन नि त। अन्त यो पनि अरूले ल्याइदिनु भएको, दुई घरबाट ल्याइदिनु भएको, किनेको एक जग्गाबाट चाहिँ एकजना चाहिँ अङ्कलले फ्रीमै ल्याइदिनु भएको हो। नानीहरूको चिकन पहिला त कति धेरै पाउँथ्यो क्या फ्रुटहरू, योपालि त बजारे जस्तै नै भयो हामी पनि।
ए नखाने हिउँदोमा चाहिँ खसीको मासु।
साह्रो पर्दो रहेछ नि धुनु।
यहाँ चाहिँ यत्रो गरेको थियो
आमामामा हेर्नु चो नगएको हेर्नु बोसो कति चाहिँ बोसो रहेछ है।
खसीको मासु त बुई झन् कान समात्नु पर्ने रहेछ।
आमामामा साह्रो है। सुँगुरको यस्तो खसेको त झन् धुन सक्दैन साँच्चै नै हो यार। हल्का उनीहरूलाई चाहिँ अलिकति सफ्टै चाहिन्छ नि त, बेसी फ्राई टोक्नु सक्दैन है साथीहरू।
यो लियोकै लागि मात्रै हो।
मेरो ड्याडी र लियोको लागि। ए यहाँनिर चाहिँ आपाको लागि खसीको मासु है, कस्तो मधुरो देखिरहेको छ हौ। हाम्रो आपालाई चाहिँ सिला खसीको मासु, अन्त नातिको लागि चाहिँ यहाँ चिकन हो।
नानीको
खसीको मासु नै खाँदा हुन्छ, तर उसले चाहिँ चिकन अलिक मजाले टोक्नु सक्छ नि त।
बेसी मटन दिनु हुँदैन बेसी हात भनेर।
खै कसैको लगाइदिने, सबै लगाइदिनु पऱ्यो है, हुन्छ नि।
नानीलाई चाहिँ म चिकन जहिले पनि यहाँनिर हल्का बनाएर राखिदिन्छु, किनभने उसले नि अब उसलाई कति बेला खानु मन लाग्छ होइन, अचार जस्तो बनाएर राखिदिन्छु। उसलाई नुन र हल्दी सिर्फ त्यो दुइटा लगाएर मात्रै बनाइदिन्छु। अन्त उसलाई जति बेला खानु मन लाग्छ निकाल्दै दिन्छु। अन्त उसको टाइमै छैन कि कति बेला चिकन खानु मन लाग्छ, चिची चिची भन्छ नि त, त्यही भनेर उसलाई चाहिँ मैले नानीको लागि नै यो अचार जस्तो बनाइकन राखिदिन्छु। अचार भन्दा नि फ्राई मात्रै गरेर हो। अन्त यसलाई चाहिँ ग्रेभी स्रेभी हाल्दिनँ। ग्रेभीको लागि चाहिँ यही हुन्छ, आपाकै, आपा र बजे नातिको यही हुन्छ ग्रेभी चाहिँ हो। र यो चिकन चाहिँ बेसिकली मेरो छोराकै लागि हो है।